हेलो एभ्रिवान, आम्बो स्वागत छ तपाईँलाई फेरि पनि यो मेरो नयाँ ब्लगमा होइन। आज चाहिँ म फेरि पनि जडीबुटीमै छु काठमाडौँमा। अनि हालत यस्तो छ अहिले जडीबुटीकै है त। अनि आज पनि ट्राफिक परी छैनन्, सो हामी केटाहरूको घुम्दैछौँ, गर्दैछौँ, गर्नुपर्छ होइन। ए यस्तो छ है जाम। तर आज धेरै सहज छ किनभने अर्को पुलिस पनि यहाँबाट हेर्दैछ, अर्को पुलिस भर्खर आएर त्यो पुलिसले पनि सहयोग चाहिँ गर्नुहुँदैछ। एकजना ट्राफिक प्रहरी हुनुहुन्थ्यो बिचरा, अनि उहाँलाई पुलिसले पनि सहयोग गर्दैन। एउटा सिभिल ड्रेसमा पनि हुनुहुन्छ, सायद उहाँ पुलिसै जस्तो लाग्यो मलाई। हेर्नुहोस् है त। हो ल, अब केटाहरू छुट्टिन्छ नि, हामी के गर्छौँ भन्ने कुरो है। ल ए आज तेस्रो दिन जडीबुटी काठमाडौँ है त। ल यो कस्तो हुँदैछ आज तेस्रो दिन होइन त? अहिले चाहिँ ट्राफिकको दुईजना पल्लो पोस्टमा थियो, उहाँ पनि आइदिनु भयो, उहाँहरूले सहज बनाइदिनु भयो होइन। सो हामी अलिक खाली छौँ अहिले चाहिँ, बसिरहेको छौँ। एकछिन मात्रै गर्नुहुन्छ अरे, उहाँको त ड्युटी छ अरे, अनि उहाँ गएपछि फेरि गरिदिनुहोस् है भन्नुभएको छ, त्यही भएर हामी बसिरहेको छौँ। केटाहरू गल्यो केटा हो, मास्क खोलौँ न हौ। आम्बो हाम्रो मङ्गर साहब कसले नि है, यता भण्डारी चुचेनाक। ल अब हुँदैछ, सहज भयो, खुसी लाग्यो। ट्राफिक प्रहरीहरू पनि आउनुभयो, परी होइन प्रहरी, तर अब त परी भन्दा पनि बेर जाँदैन, किनभने जति प्रहरीको महत्त्व हुन्छ त्यस्तै महत्त्व उहाँको पनि रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन हौ?
होइन, पहिलादेखि नै बुझेको नि हामीले, कहाँ यसरी चाहिँ नि दुर्व्यवहार गरेकै छैन नि हामीले।
होइन, गर्ने ठाउँमा गरिरहेको थियो नि त,
गर्नेहरूले गरेको थियो भन्नु न। हामीले त अस्तिको प्रोटेस्टमा पनि हामीले आर्मी पुलिसलाई जोगाएकै हो, जोगाउन खोजेकै हो, लफडा नपरोस् भनेकै हो।
ल अरू सर पनि आउँदैछ त, केटाहरू निस्क्यो, अब हामी सबै निस्क्यौँ यहाँबाट अब है त। ल हामी सबै निस्क्यौँ है अब यहाँबाट, आजलाई यस्तै हो। गल्यो गल्यो
गल्यो भन्दा नि ट्राफिक सरहरू आएपछि उनीहरूको अगाडि चाहिँ कटपुतला जस्तो बन्ने हो क्या, त्यही भएर निस्केको।
ल 3 दिन भयो आज होइन। अब हामीलाई चाहिँ यो काम राम्रो काम त गरियो, सामाजिक काम त गरियो, तर कसै कसैले चाहिँ जेन्जी तिमीहरू जेन्जी हो, जेन्जी कुट्ने
जेन्जी कुट्ने आन्दोलन, तिमीहरू कहाँको जेन्जी भनेर नि खोज्यो?
पार्टीका होइन, पार्टीका झोले भनेर धेरैले भन्नुभएको छ होइन।
आन्दोलनमा छौँ हामी भन्दै झोलेहरू तिमीहरू उफ्रिँदैछौ।
पार्टीका झोले भन्नेहरूलाई चाहिँ म यति भन्न चाहन्छु, मेरो पार्टी कुन हो चिनाइदिनु होला मलाई।
यद्यपि हामी सबै पार्टीको झोले हुन् भने म दार्जिलिङको हो, म कुन पार्टीको हो त?
म काभ्रेको हो, म मेरो पार्टी कुन हो देखाइदिनु।
म मुटु खोलेर दिल खोलेर भन्छु, म चाहिँ दिल खोलेर भन्छु म पार्टीको झोले हो, तर कुन पार्टीको भन्दा चाहिँ म चाहिँ मानवताको पार्टीको झोले हो के, हो होइन?
हो, सही हो।
ल आजलाई यति नै साथीहरू, भेटौँला अर्को।
त्यस्तो भन्छ यहाँ सुन न, केपी ओलीको काण्डलाई होइन, राम्रो कामलाई राम्रो भन्न सिक।
तपाईँहरूलाई गलत होइन, गलत कमेन्ट गर्नुभन्दा पहिला
हामीले निस्वार्थ रूपमा हामीले एउटा सामाजिक काम गरेर आउने यार, हामीले कसले के गरेको छ र?
मेन कुरो चाहिँ नेपालको नागरिक बनेर देखाऊ, अरू कुरा भन्नु नै छैन।
म चाहिँ भन्छु मान्छे बनाएर देखाऊ है त। ल ल आजलाई यति नै, ल राखेँ त केटा, बाई बाई। अब सहज भयो। उहाँहरू जुन सिभिलमा हुनुहुन्छ अहिले हामीले लुगा दिएका छौँ, उहाँ चाहिँ ट्राफिकको नै हुनुहुन्छ, युनिफर्म छैन, त्यो भएर चाहिँ लगाएर गर्नुहुँदैछ होइन। अनि अरू पनि सर आउनु भएको छ, सरहरूले भेट्नु पनि भयो हामीलाई। सो अहिले हामी चाहिँ अब जाँदैछौँ, अब चाहिँ हाम्रो काममा भनौँ न, अर्को ठाउँमा जाँदैछौँ है त। ल